सबभन्दा उत्कृष्ट कार्यक्रम नामै छ बेटी पढाओ बेटी बचाओ कार्यक्रम अभियान। मेरो विचारमा सायद यो 2 नम्बर प्रदेशमा चाहे कुनै प्रदेशमा यस्तो उत्कृष्ट अभियान सुरु गरेको छ कुनै मुख्यमन्त्रीले अथवा कुनै प्रदेश प्रमुखले। मेरो विचारमा उहाँ धन्यवादका पात्र हुन्। जहाँ हामी मिथिलामा बसिरहेछौँ, तराईमा बसिरहेछौँ, यहाँ बेटीहरूलाई छोरीहरूलाई धेरै नै विभेद गरिन्छ। विभेद नगरोस्, छोरा र छोरीमा विभेद अन्त होस् भन्ने उद्देश्यका साथ उहाँले जुन यो बेटी पढाओ बेटी बचाओ कार्यक्रम ल्याउनु भएको छ, त्यसका माध्यमबाट छोरीहरूलाई अलि जागरुक ल्याउनको लागि छोरीहरू शिक्षाप्रति कसरी आकर्षित हुन्छन् त हैन, उसको मनोबल बढाउनको लागि एउटा यो साइकल प्रदान गरेर कक्षा 8 का छात्राहरूलाई मनोबल बढाउने काम गरिरहेका छन्, ताकि भविष्यमा गएर अभिभावकहरूले पनि जानुन् कि यो प्रदेशका छोरीहरूलाई त प्रदेश प्रमुख अथवा जान्ने व्यक्तिहरूले सहयोग गर्दा रहेछन्। छोरीलाई पढाउनु पर्दछ, छोरीलाई मात्रै घरका काम गराएर अथवा घरभित्रै राखेर काम छैन, छोरीलाई पनि के गर्नु पर्दछ त, पढाउनु पर्दछ भन्ने सोच राखेका छन्। हाम्रा भाइ बहिनीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु, तिमीहरू पनि घरका मात्रै काम होइन, भाइ सर तिमीहरूलाई पनि अधिकार लिनुपर्छ, पढ्नु पर्दछ र भोलि गएर जागिर गर्नुपर्छ, समाजको नाम उच्च राख्नु पर्दछ। मेरो सन्देश छ र मेरो तिमीहरूमाथि एउटा भावना भित्रबाट छ, तिमीहरू त्यो ल्याऊ, समाजको नाम उच्च गर, आफ्नो परिवारको नाम उच्च गर, पढेर हैन नाम कमाऊ। एसएलसी पास गरेर मात्रै होइन, ब्याचलर डिग्री गर हैन, र हाम्रो प्रदेशलाई हाम्रो समाजलाई तिमीहरूकै माध्यमबाट मात्रै माथि उठ्छ हाम्रो समाज, अन्यथा कुनै पनि हालतमा उठ्न सक्दैन। त्यसैले बेटीहरूका लागि छोरीहरूका लागि यो कार्यक्रम ल्याएका छ, त्यसलाई हामी पूर्ण सदुपयोग गरौँ। हामी एउटा सानो के कुरा भन्न चाहन्छौँ कि यो मङ्सिर महिना हाम्रो लागि त अथवा छोरीहरूको लागि झन् र राम्रो कुरा हो, किनकि यो मङ्सिरमा माता सीताको, जसलाई जानकी हामी भन्छौँ, 15 गते विवाह पञ्चमी हुँदैछ। छोरी भएकाहरूले चाहिँ के भन्छ, शिर तल होइन शिर ठाडो भएर बोल्नुपर्ने अवस्था ल्याइदिनु पर्ने छोरीहरूले, जसको दुई चारवटा छोरी छ अनि त्यस्ता अभिभावकहरूले होइन मेरो टाउकोमा बोझ छ, मलाई धेरै रुपियाँ खर्च हुन्छ होइन भनेर सोच राख्ने गर्दछन्। त्यस्ता वास्तवमा होइन, छोरीले भएका अभिभावक दाता हुन्, उसले कन्या दान गर्छ, लिँदैन, उसले अरूलाई दिन्छ। त्यसैले ऊ एउटा दाता भएको हुनाले जसको घरमा छोरी छ उसलाई गर्वका साथ, उसले गर्वका साथ भन्नु पर्यो, होइन म चाहिँ दुईटा छोरीको बुवा हुँ, म चाहिँ आफ्नो छोरीको दान गर्छु, अरूबाट केही लिँदैन। त्यस्ता सोच अभिभावकमा पनि ल्याउनु पर्दछ र हाम्रा भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरूले पनि पढे लेखेर दहेज प्रथा अन्य धेरै गलत प्रथाहरू छन् हाम्रा समाजमा, त्यो प्रथाहरूलाई उन्मूलन गर्नु पर्दछ अथवा हटाउनु पर्दछ। त्यसमा एक पाइला अगाडि बढ्नका लागि हाम्रा यो कार्यक्रम मुख्यमन्त्री बेटी बचाओ बेटी पढाओ कार्यक्रमले सहयोग गर्नेछ जस्तो हामीलाई लागिरहेको छ। यति भन्दै म आफ्नो दुई शब्द।